लसो नमस्ते टासितेले अनि फ्याफुल्ला सबैजनालाई। आज चाहिँ औँसीको दिन अनि धेरै जस्तोले आज आमालाई अब भनौँ न आमाको मुख हेर्ने दिन पनि भनिँदो रहेछ हैन। आजको दिन माता तीर्थ औँसी पनि भन्दो रहेछ। अनि आज चाहिँ त्यसकै बारेमा अलिकति केही कुराहरू भनौँ कि भनेर चाहिँ मैले भिडियो बनाउँदैछु। अनि हजुरहरू सबैजनाले हेर्नु होला हैन। हेरेर अब कस्तो लाग्यो तपाईहरुलाई आफ्नो आफ्नो विचार हो। मैले अलिकति सानो कुरा के राखौँ कि भनेर चाहिँ अब आज भिडियो बनाउँदैछु। अनि धेरैपल्ट बनाइसकेको भिडियोले अब यो उयोले गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ मिलाउनु अलिकति नसकेर। अनि लसो अब हुनु त अब मेरो त आमा बुवा दुवै अब बित्नु भइसक्यो, अहिले के साल भयो, धेरै सम्झना छ, याद छ हैन, त्यही हो। तर हामीले चाहिँ मलाई चाहिँ के लाग्छ त भने हामी यो संसारमा आयो भने सबै जान्ने हो भने थाहै छ सबैजनालाई। अनि जब हामी जीवित हुनुहुन्छ तब हामीले माया देखाउने हो हैन। मरिसकेर त अब एउटा याद र एउटा सम्झना भए अरू केही पनि रहँदैन नि त। त्यसै गरेर अन्त जति नै अहिले आमा बुवा सबै हुनुहुने दाजुभाइ जो पनि हुनुहुन्छ, हामीले अहिले गर्नु सक्ने बेला चाहिँ अहिले मात्रै हो। पछि अब बितिसकेर त्यो के भन्छ के के उहाँको नाममा के के रे उहाँको केमा भनेर भन्नु पनि अब जब अब आफ्नो अगाडि हुनुहुन्छ आमा त्यतिखेर हामीले जति सक्दो उहाँलाई एउटा खुसी दिने हो। के गर्दाखेरि उहाँ खुसी हुँदो रहेछ हैन। अनि त्यस्तो गरेर अब आज त विशेष गरेर आमाकै बारेमा भनौँ न त हैन। अब हामी सबैलाई थाहै छ, तपाईँ हामी सबैलाई थाहा छ हैन, आमाले कति महिना कोखमा बोकेको हुन्छ र त्यसपछि कति महिना काखमा, महिना मात्रै होइन साल पनि काखमा बोक्नु परेको हुन्छ हैन। अनि त्यसकै ऋणी हुन्छ हामी उहाँलाई। अब उहाँको ऋण हामीले यो जुनीमा तिर्नै सक्दैन भन्ने चाहिँ गर्छ क्या, आमे ऋण भन्छ नि त त्यसलाई हैन। त्यही कारणले अब हामीले त्यो एउटा अब फेसबुकको लागि मात्रै, फेसबुकमा स्टोरिज हाल्नुलाई मात्रै एउटा फोटो राम्रो खिचेर आमालाई विस गरेर मान्छेको छेउमा देखाउनु भन्दा पनि हामीले सधैँभरि माया गरेर आमालाई धेरै कुरामा साथ दिएर हामीले के भनौँ न त्यो गऱ्यो भने चाहिँ अब राम्रो हो कि जस्तो चाहिँ मलाई लाग्छ। अनि किनभनेदेखि हामीले देखावटी त एकछिनको लागि अब यो फोटो खिच्नुको लागि मात्रै हो भने त्यो त नमाने पनि हुन्छ त्यो, किनभने आमा खुसी भएको हुँदैन नि त त्यो चिजले हैन। त्यस कारणले हामीले जति सक्दो आमालाई खुसी बनाउनु छ भने सधैँभरि, हुनु त सधैँभरि हामीले समय दिनु नसक्ला, तर एउटा मिठो वचन राम्रो बोलिदिए पनि हुन्छ क्या आमालाई। हामीले सोच्छ होला, अब कुनै कुनैले सोच्छ होला अब लुगा नयाँ नयाँ दिएर आमालाई खुसी पार्नु सक्ने र मिठो मिठो खुवाएर आमालाई खुसी राख्नु सक्ने र यस्तो सोच छ भने चाहिँ त्यो चाहिँ अब म सबै आमा त म भन्दिनँ, तर कुनै कुनै आमा त्यसमा अब खुसी हुँदैन होला है, कुनै मात्रै किन धेरै जस्तो, किनभने त्यो लुगा खाना मात्रै भएर हुँदैन नि त, मान्छेले एउटा खुसी चाहिएको हुन्छ नि त, त्यो खुसी बाँड्नु सक्नु पर्यो, त्यसमा साथमा साथ दिनु सक्नु पर्यो हैन। अनि आमा मरिसकेर अब बितिसकेर यस्तो उस्तो भनेर चाहिँ त्यो फाइदा चाहिँ छैन कि जस्तो चाहिँ मलाई लाग्छ। जीवित हुँदाखेरि हामीले जति सक्दो आफूले सकेको चाहिँ गर्नुपर्छ। त्यो एउटा फोटो मात्रै हालेर एउटा मन दुखिएको एउटा फिलिङ गरेको एउटा भन्छ नि, अब धेरै फोटोहरू मात्रै हाल्नुभन्दा पनि हामीले अहिले आमा हुनुहुन्छ भने उहाँलाई समय दिने, अलिकति भयो भने फोन गर्ने, एक दिन मात्रै होइन, यो औँसीको दिन मात्रै होइन, अब कहाँ कहाँबाट अब एउटा कहाँ बस्नु भएको छ तपाईँहरू, कहाँ विदेशमा हुनुहुन्छ, विदेशबाट भयो भने फोन समय समयमा गर्ने।
त्यस्तो गर्नुपर्छ जस्तै मलाई लाग्छ हैन। हुनु त अब टाढा छ, समय दिनु नसक्ला, अब अलिकति भए पनि आफ्नो आमालाई समय त मिलाउनु पर्यो नि त। आमाले कति समय हामीलाई पहिला सानो बेलामा कति समय मिलाएर त हामी यत्रो ठुलो भएको छ नि, कसरी अब लड्छ कि के हुन्छ कि, अब मेरो छोरा बिमारी भयो कि, मेरो छोरालाई के भयो कि, मेरो छोरीलाई के भयो कि, त्यस्तो गरेर आमाले हामीलाई स्याहारेको हुन्छ, स्याहार गरेको हुन्छ, सफा गरेको हुन्छ जिउहरूमा। अब जिउहरू अब भनौँ न हामीले कति दिसा पिसाब त्यहाँ आमाको काखमा गरेको हुन्छ। खाँदा खाँदै गर्दाखेरि हामी दिसा पिसाब गर्छौँ, त्यही चिजलाई छुँदै पनि हामीले खाना खाएको पनि हामीले अब आँखाले देखेको छौँ, मैले आफैले पनि हैन। त्यस्तो छ भने आमा भन्ने चिज। तर आपा पनि हाम्रो लागि धेरै नै इम्पोर्टेन्ट हो। तर आमाले त अब सधैँभरि नै आमा नै सँगै हुन्छ नि त हामीलाई हैन। जे गरे पनि जस्तै गरे पनि हाम्रो आमा जस्तो चाहिँ कोही पनि छ जस्तै चाहिँ लाग्दैन यो संसारमा। अनि त्यस्तै गरेर आमा भन्ने चिज त सुन्दा नै कस्तो हुन्छ तपाईँहरूलाई, आफ्नै आमा भन्ने चिज कस्तो छ त आफैले फिल लिनुहोस् न हैन। जस्तै हामीले जेसुकै जता पनि लड्दाखेरि आमाकै नाम आउँछ नि, जे गर्दा पनि एउटा तर्सिँदाखेरि पनि एउटा लड्दाखेरि पनि धेरै कारणमा हामी आमाकै नाम लिन्छौँ र एउटा भगवानको नाम लिन्छौँ हैन। त्यस कारणले एउटा आमा चाहिँ हामीलाई के लाग्छ भने एउटा भगवानकै रूप हो आमा। कसरी त हामीलाई उयो गर्छ त, देखभाल गर्नुहुन्छ हैन। काहीँ लड्छ, काहीँ चोट हुन्छ, के हुन्छ, आगोमा जान्छ भनेर धेरै कुरामा आमाको साथ हुन्छ नि त हामीलाई। त्यही हो लसो। अनि आमाको बारेमा आज यति नै हो। अन्त नेपालीबाट चाहिँ अब तामाङ भाषाबाट अलिकति भन्न चाहेँ। अनि हुनु त मैले यसमा नेपाली तामाङ अब मिसाए पनि अब कुनैले अब फरक नपर्ला, तर कुनै कुनै तामाङहरू हुनुहुन्छ उहाँहरूले पनि सुन्छ कि भनेर चाहिँ तामाङ भाषा पनि अलिकति बोल्ने गर्छु म। अनि लसो झुजाल नानाङ जम्मन्दन टसी धेले फ्याफुल्ला हैन। तिनी जाजा आमा त झ्याब झ्याब ख्वाब आउँसी भित्र चाहिँ मैले भने वा आमाला स्याल आमाला ली च्याबा दिन भिबडिम हैन। तिनी जेखेन आमाला ली ज्यासी, तिनी जेखेन आमा त झ्याबलासी चा जा जा दरे आम त खुसी दा आदा बिसी याङ जम्मन थामो तामिन न। सधैँ धरेम याङ धरेम कुनै ताला विदेशी आएन दुःख याङ चिब ताला कुनै ग्लारी राङ राङ ग्लारी मु बताल तर आम त जजा गर्दा छैन समय पिन्दो बताल मैले आएन। थेतासीमा हामी ब्याहला सै आम्दा याङसी तिल्ला दोबम भि थाहा त दोलगे ब्याहला मलाई लम जो चु खुइ जेखेन राङला हिन्न धरेम चु खुइ मुसम ङा त तिले आदो भिबैहार सोच चा आदौ हैन थाला आदे केटा हिन्सम त केटिम मिलदिम निनोन दोला थेम अर्गुन दामदाजी केटा गा जाजा चाङ खुइ बमला न आमदान ने होला आमा दे खुइ अब आमा र बुढीमा उयो गर्यो भने आमा त हामी जन्म हुने भन्दा अगाडिदेखि नै हामी हाम्रो आमा अब हुनुहुन्थ्यो नि त हैन। त्यसपछि हामी जब हामी उहाँ आमाको कोखमा आयो तबदेखि हामी त आमासँगै छ नि त। आमा भन्ने चिज त यति इम्पोर्टेन्ट हो नि त, आमा भिबसे हैन। अन्त उहाँ अब बुढी भनेको चिज त हिजो भेटेको हो नि त, हामी ठुलो भएर आमाले यत्रो ठुलो बनाएर भेटेको हो नि त हैन। आमा भिबसे हामी आमा र बुढीमा उयो गऱ्यो भने आमा नै प्यारो हो हुनु पर्दाखेरि। हुनु त हो जिन्दगी काट्नुलाई त अब आफ्नो बुढीको पनि उयो चाहिन्छ, साथ चाहिन्छ, तर अगाडि चाहिँ आमा नै जानुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ। यो दुनियाँमा तिर्नै नसक्ने गुण चाहिँ आमाकोमा पर्छ नि त, त्यो गुण चाहिँ। किनभने बुढीले ल हामीलाई यो साथ दियो रे, धेरै कुरामा हामीलाई उयो भयो रे, तर त्योभन्दा अगाडि त आमाले उयो गरेको नि त, त्योभन्दा अगाडि हामीलाई उयो गर्ने यत्रो ठुलो बनाउने त एउटा आमा हो नि त हैन। त्यसपछि पो आउँछ होला हौ बुढी, आपा र आमा पछि मात्रै आउँछ जस्तो लाग्छ मलाई चाहिँ बुढी भन्ने चिजहरू हैन। आफ्नो राङला खुयु। ब्याह लमाले हला जम्मान म्लेबा के, जस्तै बिहे गरेमा सबै बिर्सिने के, त्यो कुराहरू सबै बिर्सेर भोलिको दिनमा बुढा हुन्छ, ङा न्हङगर खेपा धोला, त्यस्तो मन नहुने के। हामी सबै बुढा हुन्छ नि त, त्यसपछि हामी पनि एक दिन लौरो टेकिन्छ, हामी पनि एक दिन मरिन्छ, त्यही हो नि त। समय त त्यस्तै हो हामी सबैको। त्यही कारणले एउटा याखर फेसबुकरी युबार जेखेन फोटो खिचब लजी, अनि फेसबुकरी ज्याबा ज्याबा ब्रिजी, मिस you आमा ब्रिजी, त्यो लेख्यो, यो लेख्यो। थे भन्दा इम्पोर्टेन्ट चाहिँ आमलान ङामरी टिसी चजागी ल्यारो उथेन तगैले, कान काङबान तगैले हैन, ओदे जेखेन चसाएनोन ताजी के, आमा खुसी ताजी बिसम हो थे हैन। अनि सबैको आमा प्यारै हुन्छ भनेको पनि हुँदैन होला। कुनै ठाउँमा आमाले पनि धेरै कुराहरूमा कमी कमजोरी पनि हामीले देख्न पाएको छु, होइन। अब आफ्नै छोरालाई त्यस्तो पनि हुन्छन्। यो संसार हो, जे पनि हुनसक्छ। त्यही कारणले हामीले आमा भन्ने चिजलाई सोच्दा नै एउटा आमा भन्ने चिजलाई अब कस्तो फिल आउँछ भन्नुहोस् त हामी सबैजनालाई, तपाईँ होस्, म जोसुकै होस् न, राजाकै छोरा किन नहोस्, आमाभन्दा ठुलो त कोही हुँदैन जस्तो लाग्छ। राजाहरूलाई पनि लाग्छ होला नि त, आफ्नो आमा भन्ने चिज त कसलाई प्यारो लाग्दैन। अनि कुनैले चाहिँ अब आफ्नो जीवनसाथी आइसक्यो भने चाहिँ त्यो आमालाई प्यारो नलाग्ने र अब लाग्नु छोड्ने त्यस्तो पनि हुँदो रहेछ। अब धेरै कारण पनि होला, त्यसमा हामी के भन्ने होइन। तर आमा भन्ने चिज चाहिँ के हो त भने हामी सबैलाई, तपाईँ हामी सबैलाई थाहा छ, होइन। अब आम्राङ्बा स्हे आहिन, य्हाङसे जम्मान छेम ह्राङसेन चिबा हिन्ना, होइन, थेसेन चिबा हिन्ना, जम्मान ढिक्सीन नितोःला दारेम, होइन, दारेम ब्याह लमाले हलाम दारेम झगडा तलमाले अलिअलि, होइन। थेतसीमा दारेम जस्तो तसै ह्राङला आमा आमदा म्लेःला आदे, समय पिन्तोःला। अनि अरू त यति नै हो, तामाङ भाषामा के भन्नु र, होइन, अरू त त्यही हो। आज औँसीको दिन मात्रै आमालाई उयो गर्ने होइन, खुसी दिने होइन, सधैँभरि आमालाई खुसी दिन सक्यो भने चाहिँ राम्रो हो। अनि त्यो सँगै म चाहिँ के भन्न चाहेँ भने अब हामीले जिन्दगीमा धेरै कुरा हामी आफैले अनुभवको कुरा पनि हुन्छ, होइन। जस्तै तपाईँ हामीहरू जिन्दगीमा यस्तो हुन्छ, जो मान्छे अरूको मात्रै कुरा गर्ने, अरूलाई मात्रै लडाउन खोज्ने, आफू मात्रै उठ्न खोज्ने, त्यो मान्छे कहिले पनि सफल चाहिँ हुन्छ कि जस्तो चाहिँ मलाई लाग्दैन। ल, किनभने यस्तो हो नि त, जहिले पनि त्यो हुन्छ नि, त्यो कुरा काट्ने मात्रै हुन्छ नि त। यो संसारमा धेरै किसिमको मान्छे आउँछ नि त, होइन? जहिले पनि आफू बरु खान जस्तै पाओस् नपाओस्, कुरा चाहिँ काट्नु पर्ने र कुरा काट्ने समय मिलाउनै पर्ने के। कसैसँग गएर फल्नाको त यो कुरा यो हो, फल्ना त यस्तो छ, फल्ना त्यो, हामी धेरै जस्तो चाहिँ त्यो गरेपछि त्यो चाहिँ ठिक होइन कि। हामी काममा काम राख्नुपर्छ क्या, होइन? जस्तै अब मैले अब जस्तै अब यस्तो भिडियो बनाउँदैछ भने कुनै मान्छेले अब कुनैले मनै पर्दैन, किन पर्दैन त्यो त आफूलाई थाहा छ, तर मन नपर्ने पनि हुन्छ। त्यो कुरालाई याद गरेर आफूलाई दुःख दिएर के फाइदा? जिन्दगी त आफ्नो हो नि त। अरूको इसारामा चल्ने थोरी हो। हिजो जन्मिँदाखेरि पनि आफ्नै कर्मले जन्मेको हो। मर्दाखेरि पनि भोलि आफ्नै कतिसम्म लेखेको छ त्यतिखेर मर्नै पर्छ। कसैले म यति साल जिउँछु भन्ने हुँदैन। त्यही कारणले जिन्दगीमा धेरै कुरा हामीले अनुभव लिनु पाइँदो रहेछ क्या। त्यही कारणले अब हुनु त तपाईँले तपाईँको कुरा काट्ने मान्छेको केही गर्न सक्दैन क्या, काटिरहन्छ त्यसले जति नै सम्झाउनु तपाईँले, होइन। हुनु त यस्तो हो, तपाईँलाई मन पर्नु र नपर्नुमा भर पर्छ। तपाईँले मन परेको छ त तपाईँले जे गरे पनि त्यो सही लाग्छ उहाँलाई। तपाईँलाई मन परेको छैन भने उहाँको छेउमा खुट्टै ढोग्यो भने पनि तपाईँले, होइन, उहाँलाई कति तोलाको सुनै उसको घाँटीमा त्यो लगाइदिए पनि तपाईँलाई मन पर्नुहुन्न। बाहिरको देखावटी अर्को हुनसक्छ, तर भित्रभित्र त्यही हो, कुरा काटिरहेको हुन्छ। त्यस कारणले हामीले मान्छेले के भन्छ, अरूकै कुरामा उयो गऱ्यो भने जिन्दगी के फाइदा? त्यो त जिन्दगी त आफ्नो लागि जिएकै होइन नि, अरूको लागि हो नि त, ए उसकै लागि हो नि त, त्यस्तो त्यो पनि सोच्नु हुँदैन। त्यही कारणले म जिन्दगी जिएको चाहिँ आफ्नै लागि हो नि त, आफ्नै बारेमा सोच्ने के, अरूको बारेमा पनि सोच्नु पनि पर्दैन। उहाँले धर्म गरेको छ भने उहाँकै हो, उहाँले पाप गरेको छ भने उहाँकै हो नि त। त्यसलाई सोच्नु पर्ने त मैले त्यो देख्दै देख्दिनँ होइन। अब कि त तपाईँलाई करुणा धेरै जाग्यो भने अर्को कुरा हो होइन। अब त्यही कारणले हामी चाहिँ धेरै मान्छेले के भन्दैछ, उसले मलाई के भन्यो, उसले मलाई के भन्दैछ ले धेरै कुराले हामीलाई दुःख पाउने र एउटा सोचहरू यस्तो आउने गर्छ नि। त्योहरू चाहिँ आफूले नगऱ्यो भने राम्रो हो। किनभने यो संसारमा यत्रो मान्छे छ, त्यो सबैको त्यो मन इच्छा पुरा गरेर बस्यो भने हामीले कहाँ भ्याउँछ, कहाँ सक्छ र। त्यो कारण आफ्नै इच्छा त पुरा गर्न सक्दैन भनेदेखि अर्काको इच्छा, अर्काको सोच, अर्काले सोचेको जस्तो कहाँ हामीले इच्छा पुरा गर्न सक्छौँ त। त्यो बुझ्नु पर्यो है हामीहरूले। त्यस कारणले हामीले सधैँभरि हुनु त हामी समयअनुसार धेरै कुरा सिक्दै जाने रहेछ क्या। पहिला यो सोच्दै रहेछ, ओ यो चाहिँ सोच्ने कुरा होइन रहेछ भन्ने पनि समय आउँछ। तर हुनु त हामीले मुखले भनेर मात्रै पनि कुनैले अब विश्वास हुँदैन, भोलि भोग्नै पर्छ, भोलि त्यो चिजबाट अब गुजर्नै पर्छ, अन्त मात्रै थाहा हुन्छ नि त। मान्छेहरूले ए यो बाटो अलिकति राम्रो छैन है, नजाऊ है भन्दा होइन होला भनेर जान्छन्। कुनै त्यो बाटोमा कुनै मानेर त्यो फर्केर जान्छ, कुनै नमान्नेहरू त्यहाँ गएर लडेर मात्रै फर्किन्छ क्या। हो त्यस्तो हो होइन। अन्त एउटा कुरा चाहिँ के हो भने तपाईँको साथीले अर्काको कुरा काट्दैछ भने तपाईँको छेउमा तपाईँले यो बुझ्नु कि तपाईँको कुरा पनि उसले अर्को ठाउँमा गएर काट्छ भनेर। अब मान्छेले अब मान्छेको अगाडि त्यो तपाईँको कुरा गर्छ भनेर क्या, अब कुरा काट्छ भनेर अब कुरा कहाँ काट्नु होइन, अब त्यस्तै हो। अनि हामीले सोच्छ नि एहे यसले त मलाई पुरा राम्रो सोच्दैछ, उसको कुरा त मलाई सबै भन्न आउँछ, त्यस्तो नसोच्नु। त्यो उहाँको बानी नै त्यो भइसक्यो भने तपाईँको पनि कुरा अर्को ठाउँमा कुनै बेला तपाईँको कुराले चित्त नबुझ्दाखेरि तपाईँको पनि नराम्रो ठ्याक्कै त्यो उता भनिदिन्छ। उसलाई के लाग्छ फेरि, ए उसको सबै मलाई भन्दैछ, उहाँ चाहिँ मेरो विश्वासिलो भइहाल्यो, त्यसपछि अब सबै कुरा उहाँलाई फेरि तपाईँले भन्नुहुन्छ, तपाईँको कुरा यता उताको कुरा यता, त्यसपछि बिचबिचमा धेरै कुरा अन्त आगो बल्ने, अन्त त्यसपछि धेरै कुरामा अब थाहै छ तपाईँहरूलाई। अनि जिन्दगीमा अर्काको चासो गऱ्यो भने त्यो जिन्दगी जिन्दगी आफ्नै बारेमा सोच्नु न, आफ्नै बारेमा आफूले के गर्छु भन्ने होइन, त्योहरू हो जस्तो मलाई लाग्छ। अनि धेरै कुराहरू कुरा काट्नेहरू चाहिँ जिन्दगीमा कुनै चिजमा पनि उयो हुन्छ कि जस्तो लाग्छ। साथी पनि धेरै टाढिँदै जान्छ त्यो मान्छेको, देखावटी मात्रै हुनसक्छ, बाहिरबाट he he भयो भने भित्र त उसको बानी थाहा छ नि त, ए यो मान्छे त कुरा काट्ने, यो मान्छेको विश्वासै नगरौँ हो भन्ने टाइपको हुन्छ नि त। तर जुन मान्छे त्यो कुरा काटेर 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 बानी भइसक्छ नि, त्यो बानी हटाउनै नसक्ने पनि हुन्छ कि जस्तो लाग्छ, हुँदो पनि रहेछ। हामी पनि अब त्यही हो, उसलाई काट्नै पर्छ, कसरी कसरी त्यो कुरा निकाल्नै पर्छ। मिठो खाना खाँदाखेरि पनि त्यसको याद आउँछ, नमिठो भयो भने त्यसको याद आउने टाइपको समयहरू पनि हुन्छ। यो कुरा चाहिँ अब सबै कुनैले अब नपच्ला, तर त्यस कुनै कुनैहरूको अनुभव छ भने ओ यो कुरा त हो है भन्ने पनि हुन्छ। तर यो होइन है, फेरि अर्काको मात्रै गल्ती हेर्नु हुँदैन है, आफूमा पनि के कमजोरी छ त्यसलाई पनि सुधार्नु धेरै इम्पोर्टेन्ट, धेरै जरुरी छ है त। त्यो हो, फेरि अरूको मात्रै उयो सोच्नु हुँदैन, आफूले के गर्दैछ त्यो पनि बुझ्नुपर्छ। अनि लसो अनि तिनी आमा ख्वाब आउँछ ल टसी दिले सबैजनालाई। अन्त आमाको मुख हेर्ने दिन होइन, सबैजना खुसी बस्नु होला, अब मिलेर बस्नु होला होइन। अन्त आमालाई कहिले पनि मन नदुखाउनु होला होइन। भोलिको दिनमा आमा भन्ने चिज त पाउनु गाह्रो हो नि त, भोलि बितिसक्यो भने त कहाँबाट खोज्नु? पैसा तपाईँले कमाउनु सक्ला, आमा कहिले पनि कमाउनु सक्दैन। त्यो पैसाले आमा किन्नु पनि सक्दैन। डुप्लिकेट आमा किन्छु भन्नेहरू पनि हुनसक्छ, तर आमालाई किनेर किन्नु सक्दैन है त। अनि त्यति नै भन्न चाहे। ल सो नमस्ते, टसितेले फ्याफुला सबैजनालाई झम्मन्दन झम्मन्दन लसो टसितेले।